देखिलाई मोटामोटी हामीले समयमा नै एउटा सबै भक्तजनहरूलाई आशीर्वाद अथवा वाङ हामीले वितरण गर्न सक्नेछौँ भन्ने हामीले आशा गरेका छौँ। र भगवान्प्रति, साङ्गेप्रति हामीले यो पनि बिन्ती गर्दछौँ, भोलिको अलिक दिन अलिकति राम्रो होस्, सबै भक्तजनहरू, वरिपरिका भक्तजनहरू यहाँनिर आएर राम्रो प्रकारले आशीर्वाद ग्रहण गरेर जानु पाओस् भनेर।
के गर्दैछ? अरे खोक्दै त जुरन, ल लाग्यो जुरन, ल लाग्यो अब, ल हेर यसले उठ जुरन, मेरो जुरन है। ल अब चाहिँ लागेको। आजको चाहिँ के कस्तो छ भन्दा दिन चाहिँ नि हेर्नुहोस् है, दिन यसरी फगी छ है। यो फ्रन्टबाट गर्नुपर्छ, ब्याक क्यामेरा अलिकति मेरो बिग्रेको छ कि फ्रन्ट क्यामेराबाटै गर्दैछु कि। हेर्नुहोस् न, ए आज फुलेको छ है मेरोमा पनि यहाँनिर फुलहरू है। यहाँबाट सुरु गर्दैछु ल आजको चाहिँ बेगुनिया हेर्नुहोस् न अघि। जोजोलपा सेवारो सेवान्नो। यहाँ पनि स्टर्म एरिया होइन, यो स्टर्म एरिया भन्छ है यसलाई। यति बेला मजाले फुलिरहेको अघि म भन्दै थिएँ जोजोलपा सेवारो सेवान्ने फेबुल्लो मेझोर अघि टासिडेले। र आज चाहिँ विशेष गरेर टासिडेले भन्नुपर्छ होला होइन, किन भन्दाखेरि चाहिँ आज चाहिँ हामी जाँदैछौँ गुम्बा, निज गाउँको गुम्बामा। र त्यो गुम्बामा चाहिँ सिक्किमबाट पनि महामहिम रिम्पोचे टासी पाल्देन रिम्पोचे पनि पाल्नु हुँदैछ नि त। र त्यो आज दर्शन पनि अनि यसो न्युज कभरेज पनि हुने भनेर चाहिँ आज हामी लाग्दैछौँ है। ल ल तपाईँहरूलाई आजको भ्लगमा स्वागत जनाउँदै अब चाहिँ म निक्लेको है घरबाट, र साथीले तल पर्खिरहेको छ। ओके ल हेर्दै गर्नु होला आजको यो। ओ यहाँ आइपुग्दा त पानी पऱ्यो त हौ। हेलो मर्निङ, यहाँ साथी छु भनेर भन्दै थियो मेरो साथी। यतातिर खै हो पोखरेबुङ बजारमा त्यति राम्रो भइरहेको छ। कहाँ छ मेरो साथी चाहिँ? खै यता छ भित्र। हेलो के हो टासिडेले फ्याफुल्ला होइन आज त?
हेलो नमस्कार।
नमस्कार जोजोलपा होइन आज के भन्नुपर्छ फ्याफुल्ला होइन? खै गाडी?
गाडी आउँदैछ मेरो, त्यो अघि ड्राइभर अलिक ढिलो हुन्छ होला मेरो।
ल मेरो परम मित्रसँग पनि भेट भयो हो। अब चाहिँ दुई भाइ चाहिँ अब लागेको र आज चाहिँ अब रिम्पोचेको चाहिँ कति 10:30 11 बजी चाहिँ आइपुग्छ भनेर भन्दै थियो रिम्पोचे।
10 अन्त यहीँ 10 बजिसक्यो अब।
रिम्पो कि यही बाटो त आउँछ होला
अब योबाट आइन्छ, हामीले त्यसमा लान्छ के हो?
होइन, मतलब गएको त छैन नि त अहिले, एक्ज्याक्ट टाइम त हुँदैन नि त।
के हो,
र अहिले हेर्नुहोस् है पानी पनि पऱ्यो।
पानी परेर साथी
पोखरेबुङ बजार पनि मजाको भएको छ है। पोखरेबुङ बजार चाहिँ मजाको बाटो भएको छ है। गाडी चाहिँ अब नागरीको गाडी पर्खिनु पर्ला होइन। ल अब चाहिँ यहाँबाट चाहिँ अब हामी चाहिँ लागेको चट्टै गाडी पो पाउँछ कि पाउँदैनौँ है।
भाइले हौ, नागरिक जाने जाँदा भइहाल्छ त, पक्छ
गाडी उयो नागरी होइन, सिलगढीको गाडी गयो अहिले, गयो होला कि सिलगढीबाट आउने अहिले सुषमा मिसहरू त अन्त आयो त आइपुग्यो त। केमा आयो तिनीहरू? तिनीहरूको आफ्नै गाडी हो कि? याद गर्नुपर्छ नि त यहाँ बसेर
म किन याद गर्नु, मान्छे आएको छैन, कस्तो खालको कुरा
रोक्दै गर्नुपर्छ कमसेकम साथी भएपछि। फोन आयो त। ल ए काका हजुर नमस्कार, कता हिँड्नुभयो?
एकछिन बसेको हजुर भाइ, गुड मर्निङ।
पोस्टर जानुभएको। ल हेर्दै गर्नु होला आजको हाम्रो यात्रा।
अँ
हाम्रो प्रीति चामलिङ राई बहिनी पनि यहाँ आजको मेरो भ्लगमा अघि ठिकै छ, ठिकै छ है, ठिकै छ होइन, ठिकै छ है, हालखबर सबै ठिकै छ, ठिकै छ, चल्दैछ, दुःख सुख चल्दै।
होइन साथी, निस्केर त टाइम भयो। ल ल ल ल, म गर्छु नि खबर।
आउनुहुँदैछ?
उताबाट सिक्किमबाट आउँछ अरे हौ।
ल होइन, म गर्छु नि ल,
होइन, कहाँ आइपुग्नु भएछ?
त्यस्तो त कहाँ थाहा हुन्छ त हामीलाई।
भोलि चाहिँ म भ्याउँदिनँ, भोलि म
तल
यहाँ त म त रेडी बसेको जस्तो लाग्यो नि त।
मगरजुङमा पो त गुम्बा छैन मगरजुङमा, त्यहाँ चाहिँ प्रोग्राममा चाहिँ आउने भोलि चाहिँ। ल र अहिले चाहिँ अब एकछिन नागरी जाने क्रममा चाहिँ हामी सुरेश साथी छ, ऊ चाहिँ अब यहाँ एकछिन हाम्रो हरिशङ्करको यहाँ सिङ्गडा दोकानमा चाहिँ यहाँ उभिरहेको छौँ एकछिन।
दोकानमा।
र अहिले चाहिँ साथी र हामी पर्खिरहेको थियौँ यहाँ पोखरेबुङ बजारमा, 10:30 पनि भइसकिसक्यो। अलिकति हामीलाई चुमचुम पनि लागिसक्यो किनभने रिम्पोचे आउनु हुँदैछ सिक्किमबाट।
र उहाँ आएको चाहिँ यसो कभरहरू गर्नुपर्ने भन्ने चाहिँ हामीलाई एकदमै ढुकढुकी भइराखेको थियो। तर ठिक्कै यहाँ भाइको गाडी चाहिँ आउँदो रहेछ र फ्रेम पनि यहाँनिर। र अहिले चाहिँ अब ढुक्कै भयो तलसम्म पुग्ने। फेरि अहिले चाहिँ के सुनिँदैछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो रिम्पोछे चाहिँ सायद घुमतिर आइपुग्यो होला भन्ने कुरा पनि सुनिँदैछ। र अहिले चाहिँ लागेको हामी होइन साथी, कहाँ आइपुगेको।
हजुर हजुर भन्नुहोस्। हजुर।
र यहाँ भाइको गाडीमा अहिले
र अहिलेसम्म हामी चाहिँ बजारमा अब गाडी चाहिँ पर्खेर बिहानदेखि झन्डै एक घन्टा भएन यहाँ पर्ख्यो।
एक घन्टा भयो नि,
र एउटा भाग्यले नै जुराउँछ क्या त्यस्तो कुरो चाहिँ। भाइ ठिक्कै गुम्बामै जानुभएको रहेछ है, यहाँ सम्वर्धनाको फ्रेमहरू ल्याउन आउनुभएको रहेछ।
ठिक्कै गुम्बाकै गाडी रहेछ।
र भाइलाई हामीले जस्ट रोक्दाखेरि हामीले कता जानुभएको भन्दाखेरि भाइले सोद्धाखेरि चाहिँ गुम्बै गएको, अब हामी पनि त्यहीँ गएको होइन।
त्यही
र एउटा जोजन मिल्यो क्या सर, एकदम राम्रो।
जोजन टक्क मिल्यो कि।
त्यस्तो हुन्छ हिँड्दाखेरि, राम्रो काममा हिँड्दा राम्रो काममा हिँड्दा राम्रै हुन्छ होइन।
र हजुर हजुर हजुर, र राम्रो भयो। यो चाहिँ एउटा भाग्यले पनि जुराएको जस्तै है। यहाँ फ्रेम पनि अघि देवेनले चाहिँ देखाउँदै थियो यो फ्रेम तलकै हो सम्पर्दाको भनेर, यो त अहिले यहीँ नै छ भनेर भन्दै थियो। तर ठिक्कै त्यही गाडीमा चाहिँ अहिले अब हामी जाँदैछौँ। हेरौँ आज हेर्दै गर्नुहोस् दिनभरिको आजको जुन चाहिँ कार्यक्रमहरू हुन्छ त्यो चाहिँ यो भ्लगमा तपाईँले हेर्न सक्नुहुनेछ। बेलुकासम्मको हामी कति बजीसम्म चाहिँ बस्छौँ त्यहाँनिर। र यो चाहिँ जस्ट यहाँनिर झर्दैछौँ हामी। र गुम्बाको तपाईँहरूले हेर्नुहोस् यहाँनिर है, ग्यागुर हामी त यहाँ यो के अरे स्पेलिङ गर्नु पनि प्रोनाउन्स गर्नु साह्रो पर्ने रहेछ। रिग्जिङ छोइखोरलिङ गोम्पा मगरजुङ निजगाउँ दार्जिलिङमा यहाँहरूलाई स्वागत जनाउँछौँ भनेर यहाँनिर गेट स्टार्ट भएको छ यहाँबाट। र अहिले यहाँनिर हेर्नु हुँदैछ है, अहिले मान्छेहरू पनि आइसकेको छ। अहिले मान्छेहरू पनि अहिले अब आउने क्रम चाहिँ जारी छ। र जुन हाम्रो रिम्पोछे थियो उहाँ चाहिँ आइपुग्नु भएको छैन। र तपाईँहरू पनि आइपुग्नु भएछ है। तपाईँहरू चाहिँ यहाँकै हो नि अघि, यहीँबाट थिङगाउँ गुम्बाकोहरू अघि मानिपा सङ्घहरू है।
हामी थिङगाउँ गुम्बाबाट। हजुर, मानिपा सङ्घहरू हामी।
हुन्छ, अहिले बात मारौँ तपाईँहरूसँग हुन्छ, उहाँहरूले फोटो पनि भन्नुहुँदैछ है। र यो गुम्बामा चाहिँ यो 3 दिवसीय जुन प्रकारको यो अनुष्ठान भइरहेको छ आज, अनि भोलि चाहिँ वाङ हुने चाहिँ यहाँ जानकारी पाएँ। हेर्नुहोस् अहिले यहाँ जुन बाटो छ है, यो बाटोमा चाहिँ मजाले यो माथिदेखि गेटदेखि नै चाहिँ एउटा यो लुङदार भन्छ होइन यसलाई, कि के भन्छ हौ, लुङदार है, मजाले लगाएको रहेछ। र हाम्रो सानो बाबु पनि आउनु भएछ। तपाईँ पनि आउनु भएको गुम्बाई? हजुर हो। तपाईँको नाम चाहिँ कहाँबाट आउनु भएको तपाईँ? पोखरेबुङ। हजुर। यहाँ मजाले हेर्नुहोस् न लुङदारहरू लगाएर यसरी चाहिँ बाटो बनाइएको छ कमानबारी बिचबाट। र यो जुन 3 दिने जुन पूजा छ, यो 3 दिने पूजाको चाहिँ आज दोस्रो दिन, सेकेन्ड डे चाहिँ यहाँ अहिले हामी आइपुगेको छौँ। र हेर्नुहोस् न जग्गा पनि यति राम्रो छ, जग्गा एकदमै सुन्दर जग्गामा यो रेक्जिन गुम्बा भन्छ, तलैसम्म लगाइएको रहेछ मजाले। ल हेर्नुहोस् है यहाँको, ल यो फ्रन्ट क्यामेराबाट मैले देखाउँदैछु के कस्तो देखिरहेका छु है। र यस्तो छ, यहाँ अलिकति चिप्लो पनि रहेछ है, चिप्लो चिप्लो पनि रहेछ। र अहिले चाहिँ झर्दैछौँ केही तलतिर।
गुरु गर्नुपर्छ, भित्र गुरु त गर्नु हो, अमा हो भित्र गुरु पर्छ भनेर हामीले गुरु गुरु रिम्पोछेलाई चाहिँ कमलको फुलमा विराजमान भएको हामीले सम्झेर
र अब नजिक नजिक हजुर कुन चाहिँ उहाँहरूसँग
यस्तो बस्नुहोस् न, उहाँले निकालिदिन्छ अरे फोटो।
मैले अहिले यसमा
कुन
आउनुहोस् न यता,
सँगसँगै तपाईँहरूलाई मैले
लु खिच्नुहोस्,
के चाहिँ के खिच्नु खै यहाँ यहाँ
तपाईँहरूले गर्नु सक्नुहुन्छ
सोध्नुहोस् न उहाँहरूलाई।
यहाँ त र त हजुर तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको हो?
तपाईँहरूले गरेर बसेर ध्यानपूर्वक तपाईँहरूले आफ्नो आफ्नो
हामी साङमा, पोख्रेबुङ अनि मगरजुङ।
मगरजुङको पनि हुनुहुन्छ है।
मालालाई राम्रोसँगले स्वीकारेर मालालाई मैलामा नझारिकन सफा सुग्घर गरेर आफ्नो हृदयमा राखेर जाप गर्नुपर्छ
तपाईँहरूले यो जुन ड्रेस लगाइरहनु भएको छ अघि, तपाईँहरू चाहिँ खासमा यो बुद्धिस्टको चाहिँ के हो, यो के ड्रेस हो अथवा के सम्प्रदायमा तपाईँहरू चाहिँ?
यो चाहिँ मानेपा सङ्घको ड्रेस हो,
र मन चञ्चल नगरिकन।
हजुर
र फेरि तपाईँहरूलाई
मानेपा सङ्घको ड्रेस हो यो चाहिँ।
हजुर।
त्रेता गुरु हामीले 2000 गरिसक्यौँ।
अनि यो ड्रेस लगाएपछि चाहिँ अब के छ तपाईँहरूको चाहिँ?
अब फेरि हामी
अब एउटा ड्रेस मात्रै हो कि यसमा कुनै तपाईँहरूको आफ्नो साधना केही गर्नुपर्छ तपाईँहरूले यो
हजुर, गुरुले दिनुभएको हामीलाई चाहिँ यो
यो चाहिँ अब साधनै भन्नु पर्यो हाम्रो, किनभने गुरुले जुन हाम्रो मानेपा सङ्घमा हिँड्नुहुन्छ होइन, हामीले अरू बेला अन्य ड्रेस जति पनि लगाइरहेको हुन्छ त्यो त आफ्नो आफ्नो प्रकृति सबैको हुन्छ।
साधना? हजुर हजुर हजुर,
यो चाहिँ हाम्रो जुन मान्य गर्नु जाँदा जुन गुम्बामा पूजाहरू हुन्छ त्यति बेला चाहिँ हाम्रो यो हामीले ड्रेस बनाएको छौँ है।
ड्रेस लगाएर गर्नुहुन्छ।
अझै एउटा यसको पनि उयो नै छ होइन, हामीले नियम हजुर हजुर भएन, जतासुकै लाउनु भएन।
यसको नियम छ एउटा है, जतासुकै लाउनु भएन यो है।
हामीले त्यस्तोमा दुःख गरेको बेलामा मान्यहरू गर्दा हामी लाउँदैनौँ होइन। जस्तो
तपाईँहरूले यो जस्तो अहिले भन्नुभयो उहाँ साधना गर्नुपर्छ, के यसको कोर्स छ? कति दिन गर्नुपर्ने उहाँसँग बसेर, केही त्यस्तो कोर्सहरू हुन्छ नि, क्लासहरू त्यस्तोहरू केही छ?
क्लास त हुन्छ, जस्तै अब हामीले मानिपा सङ्घमा पनि ngोन्डो गर्नुपर्छ हामीले पनि है।
हजुर हजुर हजुर,
त्यसमा पनि थुप्रै आउँछ, जस्तै अब क्याप्टे भयो, सेम्के भयो, हिग्या भयो, मेन्डल भयो, लामे नजर भयो, त्यो सबै कुरो चाहिँ पास गरेकै हुनुपर्छ।
हुनुपर्छ है।
हजुर हजुर, जपहरू बुझाएर हामीलाई गुरुले जस्तै हामीले दाचेतहरू गरेर बसेको अहिले गुरुकोबाट नै।
तपाईँहरूको चाहिँ के यसमा चाहिँ यो त हजुर हजुर, यसमा चाहिँ के तपाईँहरूको अब अहिले प्राय प्राय देखिरहेको छु तपाईँहरू सबै कोही होला त्यस्तो त है, अन्यथा नलिनु होला, सबै म्यारिड देखिरहेको छु
हजुर हजुर हजुर, म्यारिड पनि हुन्छ।
उहाँ चाहिँ
सबैहरू।
हजुर,
अनम्यारिड, उहाँ चाहिँ एकजना
हजुर, ए उहाँ पनि अनम्यारिड भनेपछि मैले भन्नुहोस् खै यो यस्तो उमेरको अथवा म्यारिड अनम्यारिड के पाबन्दी छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, पाबन्दी
छैन,
छैन है।
हुँदैन, सबैले गर्नु सक्छ।
ए हजुर हजुर, जम्मैले गर्नु सक्छ, केटाकेटी सबैले गर्नु, केटीहरूले गर्नु सक्छ, केटाहरूले पनि गर्छ है।
हजुर, सबैले गर्नुपर्छ, यो गर्छ सबैले हजुर हजुर,
केटाहरूको चाहिँ कस्तो हुन्छ ड्रेस? ड्रेस हुन्छ
होइन त्यो चाहिँ आफ्नो आफ्नो हुन्छ, यो चाहिँ हामीले आफूले चोइस गरेको हो।
चोइस गर्नुभएको हो कि?
हजुर हजुर, जस्तै अब एउटा ड्रेस भन्नु बित्तिकै, युनिफर्म भन्नु बित्तिकै एउटा डिसिप्लिन हो नि त होइन।
युनिफर्म, यो युनिटी एउटा युनिफर्म। हजुर
स्कुलमा पनि नभए त जुन पाए त्यही ड्रेस लाएर जाने थियो, तर डिसिप्लिनको लागि हो।
हजुर हजुर। भनेपछि चाहिँ तपाईँहरूको अन्य कुनै पनि अर्को अरू पनि ग्रुप हुनसक्छ, अर्को ड्रेस लाउने अर्को ड्रेस लाउने ग्रुप उहाँको अलग छ, उहाँले अलिकति ए यस्तो हुन्छ।
थुप्रै हुनसक्छ। यहाँ हेर्नुहोस्, यहाँ अर्को ड्रेस छ यहाँनिर, अब यहाँ अलिकति अलग्गै डिफ्रेन्ट छ। हजुर, ब्लू छ, हाम्रो सबै ब्लू छ। रानीवन गुम्बाको
रानीवन गुम्बाको हो, रानीवन गुम्बा हजुर।
गुम्बाको हो, उहाँहरू चाहिँ थिनगाउँ गुम्बाको है।
हामी यहाँ थिङगाउँको हजुर हजुर
यसले गर्दा डिफर हुन्छ
हजुर,
हजुर हुन्छ, आफ्नो आफ्नो छ
आफ्नो आफ्नो गुम्बाको आफ्नो आफ्नै जस्तो है।
खासमा हाम्रो चाहिँ यस्तो छ कि होइन, त्यस्तो होइन, अब कतिवटा जग्गामा चाहिँ पर्टिकुलर गुम्बाको पर्टिकुलर मानिपा सङ्घ हुन्छ होइन।
होइन
हजुर,
हाम्रो चाहिँ युनाइटेड छ, हामी चाहिँ युनाइटेड छौँ।
युनाइटेड।
लाइक अब हाम्रो साङमाबाट पनि छ, पोख्रेबुङबाट पनि छ, मङ्गलजुङबाट मात्रै होइन, अब थिङ्गाउँ गुम्बाबाट हो होइन, तर हाम्रो मान्छे चाहिँ हामी मानिपा चाहिँ हामी थुप्रै जग्गाबाट छौँ।
हजुर हजुर, अन्य जग्गाबाट पनि गर्न सकिन्छ है।
हजुर, पोख्रेबुङ, साङमा, मङ्गलजुङ त्यसरी युनाइटेड भएर चाहिँ हामीले गर्दैछौँ।
युनाइटेड गर्नुभयो।
हजुर,
तपाईँलेहरूले चाहिँ के गर्नुपर्छ त्यो के प्रत्येक दिनै के साधना गर्नुपर्छ अथवा पूजा भएको बेलामा मात्रै घरमा गर्नुहुन्छ?
आफ्नो आफ्नो घरमा होइन, पूजा भएको बेलामा पनि हामीले गर्छ होइन, तर घरमा चाहिँ बिहान बेलुकाको हाम्रो आफ्नै साधना हुन्छ, कन्टिन्युै हुन्छ।
हजुर हजुर, तपाईँहरूको एकदमै कन्टिन्यू त्यो चाहिँ साधना चाहिँ हुन्छ।
हजुर, जपहरू दिएको हुन्छ, जपहरू गर्छ।
त्यसको चाहिँ पुस्तक भन्छ होइन, पुस्तक किताब हुन्छ है, किताब हुन्छ।
हजुर, होइन हाम्रो मानिपाको किताबै हुन्छ अलग्गै। हजुर, सङ्घको किताबै हुन्छ। हजुर।
हुन्छ, धन्यवाद तपाईँहरूलाई। अघि
आउनुभयो र त्यही कारणले गर्दाखेरि हामीले आज
कमिटीसँग पनि भेट भयो, कमिटीसँग पनि भेट भयो हाम्रो दिपेन भाइ। एकदम धन्यवाद जानकारीको निम्ति। ल, ग्रुपमा जुन चाहिँ जानकारी उहाँले दिनुभएको थियो त्यसकै आधारमा चाहिँ हामी आयौँ है। दर्शन यति राम्रो मौका दिनुभयो दर्शन गर्ने यो पूजाको, र रमाइलो हुँदैछ। अहिले बिस्तारैसँगले भेटघाटहरू हुँदैछ साथीभाइहरूसँग,
उहाँको
मान्छेहरू भेट हुने क्रम जारी छ। के हो सर, बात मार्नुपर्छ।
भनेर हामीले जाप र यसरी नै
र यता पनि कमिटी हाम्रो किशोर साथी पनि ल।
मनन चिन्तन र हामीले भित्र गुरु पनि जाप गऱ्यौँ, सुखदेव शेर्पा गुरुको प्रार्थना पनि गऱ्यौँ, भर्जन कुइसल गुरुलाई
र अहिले नमस्कार हजुर, ठिकै हुनुहुन्छ? हुन्छ हुन्छ, ल आइपुग्यौँ है हामी पनि। बडो मजाले यहाँनिर सुहाएको छ न्यागो रिक्छिङ भनेर है। यतापट्टि र एकपल्ट सरसर्ती तपाईँहरूलाई यो जुन पूजा छ, पूजाको जुन वस्तुस्थिति भनौँ सरसर्ती चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यतापट्टि पनि यहाँनिर वेटिङ, सायद यहाँनिर खानाको लागि व्यवस्था हुनुपर्छ यतापट्टि, किनभने पहिला आउँदाखेरि चाहिँ त्यस्तै खालको भएको थियो। र यतापट्टि पनि यहाँनिर हुँदो रहेछ है, यतापट्टि बसिरहनु भएको छ।
आरामाथि डोकोको फिट पनि मार्नुपर्छ।
र यतापट्टि पनि यहाँनिर पूजामा आउनेहरू बसिरहनु भएको छ। अनि उहाँहरूले पनि सायद भण्डाराको कामहरू हुँदै होला यहाँनिर है। भण्डाराको काम यतापट्टि लास्टमा पनि यहीँ भएको थियो। यो जग्गाहरू त खालि खाना खाने जग्गाहरू हो नि अघि यतापट्टि। र आज चाहिँ एकदमै अहिलेको ताजा अर्ग्यानिक अघि रहेछ, एकदमै अर्ग्यानिक सब्जी चाहिँ अब खानु पाउनु रहेछ आज भण्डारामा प्रसादमा। र इस्कुस काट्नमा व्यस्त यहाँहरू बिचराहरू कति दिनदेखि खटिरहनु भएको छ। तपाईँहरू चाहिँ यहाँ कमिटी है, पहिलादेखि निज गाउँको है, निज गाउँको होइन, खटिरहनु भएको छ अस्तिदेखि नै है, हेरिरहेको छौँ हामीले। ल यतापट्टि अलिकति यतापट्टि पनि यसो देखाउनु मिल्छ भने यतापट्टि चाहिँ भण्डाराको लागि रहेछ कि क्या हो, खाना पनि देखाउनु मिल्छ, अलिअलि मिल्छ है। यतापट्टि लास्ट ट्रिपमा पनि यतै गर्नुभएको थियो है तपाईँहरूले है। र यहाँहरू पनि बिजी हुनुहुन्छ आज। कतिजना जस्तोलाई चाहिँ कतिजनालाई चाहिँ आज एक्सपेक्ट गर्नुभएको छ हौ मान्छे चाहिँ?
आज तपाईँको 400 जस्तो।
400जना जस्तो चाहिँ सायद है हुनसक्छ। उताबाट रिम्पोचेसँग पनि त आउँछ होला निकै रिम्पोचे है उहाँ आएपछि। र उहाँहरूले आज चाहिँ 400जनालाई चाहिँ पुर्याउने विचार गर्नुभएको छ हगि। पुग्छ पनि है, प्रसाद हो, पुग्छ पनि है सधैँ सधैँ पनि, किनभने प्रसादको रूपमा खानु पऱ्यो नि त होइन, त्यस्तो हुन्छ। र आज यहाँ रहेछ, यहाँ पनि के बनिँदैछ, यो चाहिँ के हो? आलु है, आलु फ्राई हुँदैछ। हजुर, अहिले अब यो जुन गुम्बा छ, मैले कुरा गर्दैछु मकरजुङ निज गाउँको गुम्बा। यो गुम्बामा चाहिँ सिक्किमबाट पनि रिम्पोचे अबको केही क्षणमा नै यहाँनिर आगमन भइरहेको छ र उहाँले आजको दिनमा यहाँ आइसकेपछि यहाँको श्रद्धालुहरूलाई प्रवचन दिनुहुनेछ, यहाँको आशीर्वाद प्रदान गर्नुहुनेछ र उहाँ सिक्किमबाट हुनुहुन्छ रिम्पोचे। र अहिले उहाँको स्वागतको निम्ति हाम्रो यस क्षेत्र मात्र होइन, यहाँनिर हामीले सुनिसकेका छौँ कि दार्जिलिङ तिरबाट पनि, सुकिया दार्जिलिङ अथवा अझै टाढो टाढोबाट पनि श्रद्धालुहरू यहाँनिर आइरहेको जान्नमा आएको छ। तपाईँहरूलाई देखाउन चाहन्छु आजको यो जुन पूजा छ, यो अनुष्ठान छ, यहाँनिर कतिको भिडभाड छ। र अहिले अब चाहिँ यहाँनिर उहाँलाई स्वागत गर्नको निम्ति
च्यानल उहाँले सम्पूर्ण श्रद्धालु भक्तजनलाई हार्दिक पूजामा है। र जुन भोलि अन्तिम दिन, भोलि समापन हुने दिन हो पूजाको है। र भोलि सम्पूर्ण श्रद्धालु भक्तजनलाई
हजुर यहाँनिर तपाईँहरू जुन चाहिँ लावा लस्कर देखिरहनु भएको छ हातमा, जुन प्रकारको एउटा गुरुप्रति रिम्पोचेप्रति एउटा श्रद्धाभावले उहाँहरूले आशीर्वाद ग्रहण गर्नुको निम्ति यहाँनिर यसरी यो बाटोदेखिको लिएर तपाईँको तल गुम्बासम्म नै एकदमै यही प्रकारको लस्कर चाहिँ लागेर बस्नुभएको छ। र यहाँ सुनिँदैछ धेरै टाढो टाढोबाट पनि आउनुभएको छ। अनि यो क्षेत्रको पोखराबुङ क्षेत्र, पोखराबुङ नागरी क्षेत्रका श्रद्धालुहरूको पनि एकदमै धेरभन्दा धेर यहाँनिर हामीले देखिरहेका छौँ उपस्थिति। र यो एउटा भगवान्प्रतिको एउटा श्रद्धा भक्ति र तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर यहाँ तलसम्म नै जुन गुम्बा छ, गुम्बासम्म नै यो प्रकारको लस्कर लागेर बस्नुभएको छ। हजुर, तपाईँहरू कहाँबाट आउनुभएको?
यही गाउँको हो।
गाउँको हो?
हजुर।
ए, निज गाउँकै है। तपाईँहरू त अब एकदमै खटिरहनु भएको छ। यहाँनिर कोही टाढो टाढोबाट आएको तपाईँले कोही चिन्नुहुन्छ? कहिले सुन्यौँ हामी दार्जिलिङतिरबाट पनि आएको भन्ने सुन्यौँ। तपाईँहरू कहाँबाट आउनुभएको? यहीँ गाउँको मात्रै छ त सबैजना होइन? दार्जिलिङबाट आउनेहरू त आउँदो हुनुहुन्छ, आउनु भएको छ कि धेरै? हजुर हजुर, तपाईँहरूसँग त कुरा गरौँला है, तपाईँहरूसँग त आरामले बात मार्दा भइहाल्यो। अलिकति टाढाकोहरू हुन्छन् उहाँहरूसँग पनि।
कालिम्पोङबाट आएको छ दुईजना, कालिम्पोङबाट आएको।
हजुर, कालिम्पोङबाट आउनेहरू कोहरू होला नि?
रानी कल्याणी ऊ मेरो छोरीहरू।
हजुर, खै कता कता हो? हजुर नानी, तपाईँ कालिम्पोङबाट के यहाँ चाहिँ के हो तपाईँ कालिम्पोङमा चाहिँ माइत यहाँ?
आमाको माइत।
ए, कालिम्पोङबाट यो पूजाको लागि आउनुभएको तपाईँ? पूजाको लागि आउनुभएको हो कि? तपाईँ के थरी? राई हो? राईले पनि यो कस्तो यो पूजाहरू मनपर्छ? बुद्धिस्ट मनपर्छ होइन? कस्तो लाग्छ बुद्धिस्ट? तपाईँ पढ्नु हुँदैछ कि के हो? हाउस वाइफ? हजुर, तपाईँ पढ्नु हुँदैछ?
कलेज पढ्नु हुँदैछ। तपाईँलाई कस्तो लाग्छ यो जुन धार्मिक एउटा ऊ छ हाम्रो प्रवृत्ति एउटा उहिलेदेखिको हो कि, कस्तो लाग्छ तपाईँ एउटा यङ एउटा है स्टुडेन्ट भएर?
हजुर, म त हजुर, मलाई सर्वधर्म, म सबै धर्मलाई एकदम महत्त्वपूर्ण गर्छु।
तपाईँ एक्चुली कुन चाहिँ धर्ममा हुनुहुन्छ?
अहिले त म हिन्दुइजम हो।
हिन्दुइजममा हुनुहुन्छ।
साई धर्म।
साईमा हुनुहुन्छ है। एकदमै साईले त झन् साह्रो सर्वधर्मलाई एकदमै है उहाँले मान्नुहुन्छ, जुनै पनि इभन क्रिस्चियन पनि उहाँहरूले त एकदमै सम्मान गर्नुहुन्छ नि त होइन?
हजुर हजुर, क्रिस्चियन स्कुल पढेको म।
तपाईँसँग भनेपछि तपाईँ साई कुन चाहिँ समितिसँग संलग्न हुनुहुन्छ?
हजुर, कालिम्पोङ नै।
कालिम्पोङमा, कालिम्पोङ टाउनमै हुनुहुन्छ है।
हजुर, टाउन। हजुर
कस्तो राम्रो छ अहिले साईको त्यहाँको?
हजुर, एकदम राम्रो छ। हजुर हजुर, मन्दिरहरू बनिसकेको छ।
एकदम राम्रो छ है। तपाईँहरूले यहाँ अब यहाँ त आउनुभएछ है, कुन चाहिँ एउटा मनोकामना तपाईँको कुनै स्पेसल
हजुर हजुर, अब हजुर, त्यही करियर अब राम्रो होस्।
क्यारियर राम्रो होस् भन्ने है।
हजुर, फ्यामिलीको वेल्थहरू राम्रो होस्।
तपाईँको शुभ नाम?
हजुर, रानी राई।
रानी राई हुनुहुन्छ। हुन्छ, thank you so much. है, उहाँहरू कालिम्पोङबाट आउनुभएको रहेछ। कालिम्पोङबाट पनि उहाँहरूले एउटा श्रद्धा भक्ति जुन प्रकारको बुद्धिज्ममा एउटा भक्ति हुन्छ र यसै पनि उहाँ त साई डिभोटी हुनुहुँदो रहेछ। र हुन्छ, तपाईँहरूले अब देख्नु हुन्छ हाम्रो गुरु जुन रिम्पोछे छ उहाँको आगमन पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। सम्पूर्ण हाम्रा धर्मप्रेमी धर्मगुरुहरू र साथसाथै यहाँ उपस्थित धर्मप्रेमीहरूलाई टसी दिले फ्याबुला गर्दै र उहाँ तपाईँहरूलाई पनि टसी दिले फ्याबुला र यस आज छेचु पूजा थुङ्कर छेचु भनिन्छ। आज राम्रो पुण्य, आज 24 तारिक छेचु भन्नाले हाम्रो लामा पत्र अनुसार जस्तै आज 24 तारिक भनेको जस्तै आज 10 तारिक भनेको जस्तो हो र 10 दिन आज गएको छेचु। यो छेचुमा चाहिँ गुरु पद्मसम्भव चाहिँ धर्मकायामा चाहिँ आज हामीलाई धर्म सिकाउनु आउनुभएको यस आज चाहिँ।
गुम्बा निर्माण हुँदा हामीले धेरै धर्मगुरुहरू, रिम्पोछेहरूको दर्शन अनि उहाँहरूको ब्लेसिङ पाइरहेका छौँ र आजको यो दिन पनि एउटा अति महत्त्वपूर्ण दिन हो र हामी यस्तो पुण्यतिथिमा आजको मितिमा यहाँहरू सबै सभालाई गुम्बा परिवारको पक्षबाट आमन्त्रित गर्दछौँ।
तपाईँ के भन्न चाहनुहुन्छ? शुभ नामसँगै बताइदिनुहोस् न।
म बिर्जमणि तामाङ, यस गुम्बाको हामी फाउन्डर मेम्बर है। र आजभन्दा पनि भोलि विशेष जुन चाहिँ वाङको एउटा अभिषेक हुँदैछ, वाङ अभिषेक हुँदैछ, त्यसको निम्ति चाहिँ सम्पूर्ण भक्तजनलाई आएर उहाँले वाङ अभिषेक ग्रहण गरिदिने, जो सिक्किमदेखि आउनुभएका हाम्रा पल्देन टासी रिम्पोछेको बाहुलीबाट जुन चाहिँ वाङ अभिषेक हुन लागिरहेको छ। र यो जुन चाहिँ थुङ्कर छेचुको यो परम अवसरमा यो 3 दिवसीय पूजा जुन चाहिँ गाग्यो रिग्जिन छोइखोर्लिङ गुम्बामा सम्पन्न हुन लागिरहेको छ, यसको निम्ति हामी गुम्बाका एउटा चिफ प्याटर्न भनौँ अथवा मूल खाँबो हाम्रो आदरणीय टुल्कु रिग्जिन छेवाङ दोर्जे टुल्कु रिम्पोछेलाई हामी समग्र भक्तजन साथै समग्र अनुयायीहरूको पक्षबाट मुरी मुरी बधाई अथवा धन्यवाद दिँदछौँ। किनभने यो अवसर उहाँले हामीलाई प्रदान गरिदिनु भयो। भनौँ भने यस प्रकारको पूजा सायदै हामीले धेरै कम्ती मात्रामा नै सुनेका छौँ, देखेका छौँ। र आज जुन चाहिँ यो सम्पन्न हुन लागिरहेको छ 3 दिवसीय पूजा, यसमा सबै भक्तजन आएर उहाँहरूले यो पूजाको वाङ थापी आफ्नो पुण्य लाभ गर्नुहोस् भन्ने हामी सबैलाई आग्रह अनि अनुरोध गर्दछौँ। यो अवसर नचुकाउनुहोस्। सबैलाई हामी यो गुम्बा कमिटी लगायत सम्पूर्ण भक्तजनको पक्षबाट हामी सम्पूर्ण धर्मानुरागीहरूलाई हामी आह्वान गर्दछौँ। भोलिको दिनमा जुन चाहिँ टासी रिम्पोछेको बाहुलीबाट जुन चाहिँ वाङ अभिषेक भइरहेको छ, त्यो वाङ उहाँले ग्रहण गरिदिएर लाभ गर्नुहोस्, साथै आफूलाई आशीर्वादी स्थान पुर्याउन सकोस् भन्दै हामी उहाँ सम्पूर्ण भक्त।
हजुर, यहाँ चाहिँ सिक्किमबाट आउनुभएको रहेछ। हाम्रो जुन आजको यो अनुष्ठानको रिम्पोचेलाई चाहिँ उहाँहरूले लिएर आउनुभएको रहेछ। तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम फुर्बा छिरिङ तामाङ, सोरेङ सिङलिङ।
पूर्व छिरिङ तामाङ। कुन जग्गाबाट हुनुहुन्छ? सोरेङ है। हाम्रो जुन चाहिँ यो रिम्पोचे छ, उहाँको नाम त याद भएन अघि।
उहाँको नाम चाहिँ पल्देन टसी भन्नुहुन्छ।
कुन चाहिँ गुम्बा हो उहाँ चाहिँ?
उहाँको खास गुम्बा चाहिँ नाम्चीमा आले गुम्बा छ।
नाम्चीमा हो कि?
हजुर, तर उहाँ प्राय प्राय बस्नु चाहिँ लद्दाखतिर बस्नुहुन्छ। अहिले चाहिँ त्यस्तो छ उहाँको चाहिँ।
अहिले तपाईँहरू अहिले के बिहानै हिँड्नु भएको कि?
हजुर, बिहानै तपाईँको बिहान हजुर सोरेङबाट हजुर, जोरथाङबाट हजुर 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 हजुर।
बिहानै सोरेङबाटै कि नाम्चीबाट? सोरेङबाटै हिँड्नुभएको है। सोरेङ भनेपछि जोरथाङबाट उकालो होइन त, अलिक परबाट उकालो हो कि? अनि उहाँसँग चाहिँ के कतिजना आउनुभयो तपाईँहरू?
अहिले हामी दुईजना मात्रै आएको।
दुईजना मात्रै आउनुभएको छ है। ए
यो प्रोग्राम, यो पूजाको प्रोग्राम अनुसार सर्वप्रथम हामी रिम्पोछेको आगमनपछि उहाँको उपस्थितिमा हामी कतिपय व्यक्तिहरूलाई, भक्तहरूलाई सम्मान गर्ने गुम्बाको जुन चाहिँ निर्णय छ त्यो सम्मान कार्यक्रम हामी सम्पन्न गर्नेछौँ।
र यहाँबाट जो जसको नाम उच्चारण हुनेछ कृपया यहाँहरू गुम्बा परिसरभित्र आइदिने म निवेदन गर्दछु। र गुरु थुन्कर छेन्चु पूजामा सम्मानित व्यक्तिहरूको सूची र यहाँ म पढेर सुनाउन चाहन्छु र कृपया यहाँहरू गुम्बा परिसरभित्र आइदिने अनुरोध गरिन्छ। र सर्वप्रथम हुनुहुन्छ मिस रिचा छेत्री लप्चूबाट र यहाँ जहाँको हुनुहुन्छ कृपया गुम्बा परिसरभित्र आइदिने अनुरोध गरिन्छ। त्यसरी नै मिस्टर आदर्श राई स्ल्याङबुङ टी, मिस्टर प्रमोद सुब्बा स्ल्याङबुङ टी, मिस्टर किरण प्रधान, करण प्रधान सेलेङबुङ टी, प्रयास प्रधान।
यसरी नै रिना राई तर्जङबाट हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह प्रदान गरिदिने आग्रह गर्दछु।
ल, अब चाहिँ अब भण्डाराको मेलो सुरु भयो। अब चाहिँ नानीहरूले खाना ल्याइदिने भनेर भन्दैछ है। अब चाहिँ ठिकै टाइम पनि भयो र अब चाहिँ यहाँनिर बसेको खाना खानुको लागि है। यहाँ हाम्रो सेवा दलको नानीहरूले अब चाहिँ पानीहरू दिँदैछ। ल अब चाहिँ आइपुगेको छ अहिले। अब प्रसाद पनि अब चाहिँ खाने। प्रसादमा यहाँ पहिला चाहिँ आएको छ भात र आलु है। अब के के आउँदैछ दालहरू पनि। ल यो मगरजुङ निज गाउँको यो गुम्बाको चाहिँ जुन पूजा छ, पूजाको चाहिँ अब प्रसाद चाहिँ फर्स्ट स्टार्ट चाहिँ मै रहेछु है। ल यहाँहरू एकदमै आज खट्नु हुँदैछ है। है सुरु भयो अहिले अब। ल अहिले चाहिँ साथीले पनि डम्साउँदैछ प्रसाद एकदम मजाले। अचार त कतिको पिरो छ होला यो त, पिरो छ होला, मैले त खाइनँ।
दामी दामी नि हौ अचार त, पिरो पिरो
दामी छ है। सब्जी पिरो खाइनँ मैले त, पिरो अलिक पोसाउँदैन पिरो मलाई।
दामी रहेछ नि अचार पिरो।
अब खाँदैछौँ अहिले, सबले प्रायः प्रायः खानु स्टार्ट भयो। अब दर्शन गुरुलाई डाइरेक्टर भएकोमा जानु।
अर्को डाइरेक्टर पनि खाँदैछ।
ल यहाँनिर फटाफट अहिले चाहिँ भण्डाराको एकदम प्रसादको व्यवस्था भइरहेको छ। उहाँहरू एकदमै निज गाउँ समाजको कमिटीको भाइ बहिनीहरू मजाले खटिरहनु भएको छ। साथीले पनि ठटाउँदैछ।
आफू त अघि दम्काइयो।
यता पनि सबैजना एकदमै अहिलेको प्रसाद। बाबुले कति खानुहुँदैछ? खानुहुँदैछ बाबु? पिरो पिरो चाहिँ पिरो छ, पिरो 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 छ। र अहिले चाहिँ ठिक्क टाइम भयो। यहाँ हाम्रो रिपोर्टर दिपेन गिरिज्यू पनि एकदम मस्त छ, बोल्ने अवस्थामा पनि छैन अहिले। प्रसादमा अलिकति टाइम पनि अलिकति ठिकैको भयो भनौँ, ढिलो चाहिँ नभनौँ। यता गुरु पनि हुनुहुन्छ, उहाँहरूले पनि लिनुहुँदैछ है। बात अहिले गरौँला।
मैले चाहिँ लिइसकेँ भन्नुहोस् न, मैले चाहिँ लिइसकेँ भन्नुहोस् न।
हजुर, अनि मैले लिएँ नि, यो त सबैभन्दा ठुलो हो नि त, प्रसाद त हो त सबभन्दा ठुलो त, बुझेको छैन? सबभन्दा प्रसाद हो नि त, लिनै पर्छ प्रसाद चाहिँ, आएर खाएर जानुपर्छ नि त, हो कि होइन गुरु?
हो एकदम।
त्यसको लागि त कहाँ पर्खिबस्नुहुन्छ त, बिचराहरू पनि त अस्तिदेखि खटेको खटेकै छ, पर्खिबस्ने कुरै छैन, माग्यो खायो। उहाँहरू पनि एकदमै बिजी बिहानदेखिको र यस्तो छ अहिलेको यहाँनिर अवस्था। दोस्रो दिनको आजको कार्यक्रममा यति भिड श्रद्धालुहरू भक्तहरूको, र अहिले भर्खर मात्रै गुरु आइपुगेको छन् र अहिले चाहिँ अब भण्डाराको व्यवस्था भइराखेको छ। अब भोलि त झन् वाङ हो, भोलि त झन् बेसी धेरै आउँछ कि।
भोलि चाहिँ झन् हजुर धेरै नै हुन्छ।
अनि भोलि तपाईँहरू त एउटा गाउँको है एउटा कमिटीको रूपमै भनौँ न, हेर्नु भोलि कसरी अब एउटा भक्तहरूलाई कसरी भोलि बोलाउनुहुन्छ तपाईँले यो म गुम्बामा राख्ने? अब त रेकर्ड हुन्छ होइन यसरी।
यो 100वटा देउताको सपरिवारलाई सेथो लाथो भनिन्छ।
र साथीहरू अहिले चाहिँ अब हामी निक्लेको
सेथो लाथो कहाँबाट आयो 108 देउताहरू भन्दाखेरि कतैबाट आएको होइन।
फोटो कसलाई खिचेको हामी, कता खिचेको होला फोटो? कहाँको तिमीहरू चाहिँ?
यो हाम्रो
निज गाउँ यहीँ मुनिको हो।